उपनिर्वाचन 2076 यो 8 नम्बर वडाको निर्वाचन परिचालन समितिका संयोजक सम्पूर्ण तामाङ कमरेड, कार्यक्रमका प्रमुख अतिथि हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय समितिका सदस्य, पूर्व मन्त्री एवं प्रतिनिधि सभा क्षेत्र नम्बर 2 का मान्य सांसद शेरबहादुर तामाङज्यू, कार्यक्रममा आफ्नो महत्वपूर्ण उपस्थिति जनाइराख्नुहुने कार्यक्रमका विशेष अतिथि हाम्रो पार्टी नेकपा 3 नम्बर प्रदेश कमिटिका सचिवालय सदस्य जुझारू नेता आदरणीय नेता सुभाष कर्माचार्य, पार्टीका जिल्ला अध्यक्ष झम्का नेपाल, प्रदेश समितिका सदस्य कमरेडहरू, जिल्ला समितिका सदस्य कमरेडहरू, सम्पर्क मञ्चमा कार्यरत जिम्मेवार कमरेडहरू लगायत पार्टीको विभिन्न ओहदामा रहेर आफ्नो महत्वपूर्ण भूमिका निर्वाह गर्नुहुने नेता कमरेडहरू, यो कार्यक्रमलाई थप जीवन्त र सशक्त तुल्याउन आफ्नो प्रस्तुति र कला प्रतिभा प्रस्तुत गरिराख्नुभएका राष्ट्रिय स्तरका कलाकार चेतन सापकोटा, भीमसेन खतिवडा, स्मृति गौतम लगायतका प्रिय कलाकार साथीहरू र यस कार्यक्रममा महत्वपूर्ण उपस्थिति जनाइराख्नुहुने इन्द्रावती गाउँपालिका र आसपासका प्रिय एवं आत्मीय कमरेडहरू र यस सभामा आफ्नो महत्वपूर्ण उपस्थिति जनाइराख्नुहुने इन्द्रावती गाउँपालिका वडा नम्बर 8 का आदरणीय आमा बाबा दाजुभाइ तथा दिदीबहिनीहरूमा म हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टीका तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई हार्दिक न्यानो अभिवादन पेश गर्न चाहन्छु। स्वीकार्नुहोस् लाल सलाम। म सुरुमै हामी सबैले सर्वसहमतिका साथ धेरै लामो विवाद बहस नगरिकन, मलाई लाग्छ महिनौ छलफल गरेर बल्ल काङ्ग्रेसले एकजना पर्यटक उम्मेद्वार खोजेर ल्याएको छ, तर हामीले धेरै लामो छलफलै नगरिकन केदार आचार्यलाई नेपाल कम्युनिस्ट पार्टीका तर्फबाट सर्वसम्मत र साझा उम्मेद्वारका रूपमा पार्टीले अगाडि सार्यो। हामीले जुन दिन सर्वसहमति र निकै लामो छलफल नगरिकन एउटा वैज्ञानिक निष्कर्षमा जहाँ पुग्यौं त्यसै दिनबाट हाम्रो विजय सुनिश्चित भइसकेको छ। त्यसैले निर्वाचनमा मूलत तीनवटा चरणहरू हुन्छन्। पहिलो चरण प्रचार प्रसारको चरण। प्रचार प्रसारको चरणको आज हामी अन्तिम दिनमा छौं। त्यसपछि 2 दिन अब शून्य अवधि लागू हुनेछन् र अन्तिम 14 गते मतदानको चरण भन्दा यसरी तीनवटा चरणहरू हुन्छन्। प्रचार प्रसारको चरणको उत्कर्षको रूपमा हाम्रो प्रतिस्पर्धीको रूपमा रहेको नेपाली काङ्ग्रेस ज्यामिरे मानेमा उपस्थित छ, आफ्ना धारणाहरू राखिराखेको छ। हामी यो मन्दिरको प्राङ्गणमा गहतेमा छौं, हाम्रो धारणा राखिराखेका छौं। प्रचार प्रसारको चरणसम्म आइपुग्दाखेरि नेकपाले जित्ने कुराको अब कुनै सन्देह रहेन, कुनै शङ्का रहेन, हामीले जितिसक्यौं। यस अर्थमा म नेकपा इन्द्रावती गाउँपालिका र यो वडा नम्बर 8 लगायत सम्पूर्ण आदरणीय आमा बाबा दाजुभाइ तथा दिदीबहिनीहरूलाई केदारजी सहित सबैलाई हार्दिक बधाई एवं अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु। तर हामीसँग एक दुईवटा केही शर्तहरू छ। यो जितलाई आधिकारिक औपचारिक रूपमा मतलाई ढ्वाङमा लगाएर खसालेर परिणाम हाम्रो पक्षमा पारेको कानुनी रूपमा प्रमाणपत्र लिन बाँकी छ। यो अलिकति जटिल र चुनौतीपूर्ण काम पनि हो। विगतका चुनावहरूलाई हामीले अलिकति समीक्षा गर्ने हो भने माहौल सृजना गर्ने, प्रचार प्रसार गर्ने, आफ्ना नीति योजना कार्यक्रम धारणा सिद्धान्तहरू जनताका बीचसम्म पुर्याउने यी कामहरूमा हामीले सफलतापूर्वक कार्य सम्पादन गरेका छौं। तर शून्य अवधि सुरु भएपछि विचारलाई पैसाले किनेको छ। यो कुरा गम्भीरतापूर्वक हामीले यस बेला मनन गर्नुपर्दछ। शून्य अवधिमै हो हिजो झम्क कमरेडले निर्वाचन हारेको या हिजो सम्पूर्णजी या केदारजीले निर्वाचनमा पराजित हुनु परेको, यो कुरालाई विशेष रूपमा यसलाई हामीले समीक्षा गर्नुपर्छ। फर्केर एकपटक फेरि हामी 2.5 वर्ष अगाडिका दिनहरूलाई सम्झौँ। प्रचार प्रसार गर्दा, उभार सृजना गर्दा, माहौलहरू हेर्दाखेरि हामीले निर्वाचन हार्ने कहीँबाट पनि कुरा देखिँदैन थियो, तर हामीले निर्वाचन हार्यौं। त्यो कुरा साँचो हो, यथार्थ हो। के कारणले हामीले चुनाव हार्यौं? मैले भने निर्वाचनका तीनवटा मुख्य चरणहरू। पहिलो चरण प्रचार प्रसार। आजदेखि अब भोलि बिहानदेखि झन्डा बोकेर ब्यानर लिएर यसरी ठुलो जम्मा भेला भएर प्रचार गर्न पाइँदैन निर्वाचन आचार संहिता अनुसार। यस अर्थमा भोलिदेखि शून्य अवधि सुरु भयो, मौन अवधि सुरु भयो। मौन अवधि नै विगतमा कम्युनिस्टहरूका लागि निर्वाचन परिणाम भत्किएका छन्। हामीले अहिले सुनेका छौं।
कांग्रेस यति भोट पुगेन र उति भोट पुगेन भनेर त्यो भोट कुन गाउँको कुन घरको कसलाई के हत्कण्डा र के फण्डा दिएर भत्काउन सकिन्छ, आफ्नो पक्षमा पार्न सकिन्छ, यो हिसाब किताबमा दौडिएको छ। कांग्रेसमा मलाई लाग्छ सबै कांग्रेस एकताबद्ध भएर त्यसरी हिँडेको पनि छैन। सुभाष कमरेडले भने जस्तै वंशलालजी मानौ यो ठेक्का उहाँलाई परेको छ जसरी लाग्नु भएको छ। म सबै आदरणीय कमरेडहरूलाई, नेता साथीहरूलाई, आदरणीय आमा बाबा दाजुभाइ तथा दिदीबहिनीहरूलाई के अपिल गर्न चाहन्छु भने, पैसाले भोट किनेर निर्वाचन जितिन्छ भन्ने जे मनोदशामा, जे मनोविज्ञानमा वंशलालजी लगायत एउटा कांग्रेसको झुण्ड छ, सबै तिनका भ्रमहरूलाई धुलो पिठो पार्नका लागि हामी दृढतापूर्वक खट्नु पर्दछ। त्यसका लागि रातभर नसुतेर लाठा लिएर जागरमा बस्ने हो। किनभने कति धेरै आतंकित मानसिकतामा उनीहरू छन् भने निर्वाचनको नोमिनेसनको अथवा हामीले उम्मेद्वार दर्ता गर्ने दिनै पनि उनीहरू कुनै न कुनै रूपमा झगडा चाहन्थे। खास गरिकन मौन अवधिमा अलिअलि झगडाको स्थिति सिर्जना गर्ने, मतदानको दिन केही न केही विडङ्ग गरेर मतदानलाई 2-4 घण्टा भयो नि तलमाथि तुल्याउने यस्तो प्रकारको हत्कण्डा रहन सक्छ। किनभने विपक्षी हामीभन्दा धेरै कमजोर भएको छ। हाराहारीमा उस्तै उस्तै अलिअलि कन्फ्युजन हुने स्थिति भयो भने सहजतापूर्वक जान दिने स्थिति हुन्छ। तर अलि धेरै ठुलो फराकिलो मत अन्तर हुने परिस्थितिमा विरोधीले कहीँ न कहीँ निर्वाचनलाई फेरि स्थगित गराउने तर्फ पनि हुन्छ। त्यसैले हामीसँग दुई तीनवटा केही चुनौतीहरू छन्। शून्य अवधिमा पैसा बाँडेर निर्वाचन जित्न सकिन्छ भन्ने खास गरिकन वंशलालजी लगायत विगतको निर्वाचनमा खटेका नेपाली कांग्रेसको एउटा झुन्डलाई ठुलो भ्रम छ। यो भ्रम यसपालि उहाँहरूलाई यथार्थमा बदल्नुपर्छ। म फेरि यस बेला के तपाईँलाई सम्पूर्ण रूपमा जनतामा के विषय लिएर जानका लागि अपिल र आह्वान गर्न चाहन्छु भने, पैसाले विचारलाई कहीँ न कहीँ प्रभावित पारेका एकाध अपवादका घटना रहे विगतमा, तर यसपालि त्यसलाई सम्पूर्ण रूपमा धुलो चटाइदिनुपर्छ हामीले। मैले अघि नै भने त्यसका केही असरहरू छन्। धेरै सार्वजनिक रूपमा हामी रणनीतिका कुरा नगरौँ, खालि यति मात्रै कुरा हो, निर्वाचन हामीले जितिसकेका छौँ। औपचारिक रूपमा हाम्रो सबै मतलाई रक्षा गरेर ढ्वाङमा लगेर खसाल्ने र कानुनी रूपमा प्रमाणपत्र प्राप्त गर्ने मात्रै प्रक्रिया बाँकी छ। यसका लागि सबै सक्रिय भएर रातौं दिन, अब 3 दिन बाँकी छ, 3 दिन हामी नसुतिकन, भोक तिर्खा निन्द्रा केही नभनिकन, थकानको महसुस नगरिकन खट्ने हो। यही नै यसको शर्त हो। अरू रणनीतिक कुरा आन्तरिक रूपमा निर्वाचन परिचालन समितिले बनाएर तपाईँहरूलाई सम्प्रेषण गर्नेछ। तर मैले अघि नै भने केही भोट किन्ने यस्तो कुरा, यो कुरालाई तलैसम्म हुन सक्छ। समाजमा सबै मान्छे चेतनशील भइसकेका छैनन्, सबै मान्छेहरू निश्चित राजनीतिक दलहरूमा आबद्ध भएका छैनन्। जित हारले के दूरगामी महत्व र असर पार्दछ त्यसका बारेमा पनि लेखाजोखा धेरै नराख्ने समुदायहरू पनि हाम्रो समाजमा छन्। तर उनलाई भन्न पर्यो, निर्वाचन पछाडि एउटा सामान्य सिफारिस लिनका लागि दर्जन पटक फोन गरेर काठमाडौँमा जाने हो या आफैले फोन गरेर केदारजीलाई घर घरमा बोलाएर सिफारिसका लागि बोलाउने हो आफ्नै घर दैलोमा। केदारजीले जित्नुभयो भने तपाईहरुले एक कल फोन गर्दा तपाईलाई चाहिने सिफारिस र दिनानुदिनका अरू प्रशासनिक कामका लागि केदारजी प्रत्येकका घर घरमा आउनुहुन्छ। तर नेपाली कांग्रेसको पर्यटक उम्मेद्वारको उसको आफ्नै व्यवसाय छ, उसको आफ्ना जहान छोरछोरी र घर काठमाडौँमा छ। दर्जन पटक फोन गर्दा पनि एउटा सिफारिस प्राप्त गर्न सकिँदैन। पहिलो कुरा। दोस्रो कुरा, पैसा दिएर कसैले निर्वाचन जित्छ भने अहिले गरिराख्नु भएको छ नि वंशजीले, म तपाईँहरू सबैलाई एकपटक स्मरण गराउन चाहन्छु। म हामीलाई भन्दा बढी तपाईँहरूलाई बढी यो कुरा बढी थाहा छ। वंशलालजीले नवलपुर वरिपरिभन्दा तलतिर कहीँ बजेट हाल्न मान्नुहुन्न। नवलपुरबाट ज्यामिरे हुँदै सिपाघाटसम्म जाने यो गाउँपालिकाको एउटा लाइफलाइन हो, जीवन मार्ग हो। तर वंशलालजीले 3वटा बजेट निर्माण गरिसक्नुभयो। 3टा बजेट निर्माण गर्दा यो बाटोमा कति पैसा हाल्नुभयो? 3टा बजेट बनाउँदा तल्लो भेगमा कतिवटा बजेट परे? एकपटक हामी राम्रोसँग हेरौँ, किन नहालेको त्यो? यहाँ नहालौँ भनेर नहालेको हो, त्यसो होइन। मलाई लाग्छ नवलपुर भेगका वरिपरिका धेरै साथीहरू यहाँ हुनुहुन्छ। नवलपुर वरिपरि जहाँ जहाँ वंशजीले पैसा हाल्नु भएको छ, बजेट लगाउनु भएको छ, सबै ठाउँमा भाइ भतिजा भान्जा छोरा नाति कहीँ न कहीँ नाता जोडिएका मान्छेहरूलाई उपभोक्ता समितिको अध्यक्ष बनाउनु भएको छ। र ती आफ्ना नाता गोतालाई उपभोक्ता समितिको अध्यक्ष कोषाध्यक्ष राखेर एक एक कमिसन उर्ती गर्नुभएको छ। सबै हेर्न जानुहोस् तपाईँ, किनभने तल्लो भेगमा बजेट हाल्यो भने उहाँलाई कमिसन उठाएर कसैले दिँदैन। माथिल्लो भेगमा उहाँका आफ्ना सबै नाता गोता छर छिमेक र नाता गोता नभए उहाँका कुनै न कुनै रूपमा दलालहरू छन्, उसलाई उपभोक्ता समितिमा राख्ने र कहीँ न कहीँ त्यहाँ कमिसन उठ्ती गर्ने गएर हामीले एक एक योजनाको अनुगमन गर्यौं भने त्यो सहजतापूर्वक पत्ता लाग्न सक्दछ। मैले यो कुरा वंशवालको विरोधका लागि विरोध गरेको होइन, यथार्थ हो। त्यसकारण पैसा खर्च गरेर कसैले जित्यो भने के अभिगत हुँदो रहेछ, उसले गरेको खर्च उठ्ती गर्नका लागि अन्यत्र कहीँबाट सक्दैन, यहीँबाट उसले गर्ने हो। काङ्ग्रेसको उम्मेद्वारले पैसा खर्च गरेर यो वडाको वडा अध्यक्ष एकछिनलाई जितेछ भने फेरि उसले काठमाडौँको घरलाई कहीँ बैंकमा राख्ने होला, अरू ऋण खोज्ने होला, त्यो ऋण तिर्नका निमित्त यहाँ आउने वडाको विकास निर्माणको कहीँ न कहीँ उसले पनि फेरि वंशले जस्तै गरी आफ्ना नाता गोता छरछिमेक र आफ्ना नजिकका मान्छेहरूलाई उपभोक्ता समितिमा राखेर कमिसन उठाएर 2.5 वर्ष बित्नेछ। हामी सिँगै गाउँको जिम्मा लिएर एक रुपियाँको कहीँ पनि केही अदल बदल नगरिकन इमान्दारितापूर्वक एक कल फोन गर्दा घर घरमा आएर सिफारिस दिने र निष्ठाका पूर्वक पुरै जनताको विकासमा लाग्ने केदार आचार्य रोज्ने कि सन्तान दर सन्तानसम्मको भाग्य भविष्य बिगारेर कहीँ न कहीँ पर्यटक उम्मेद्वारलाई जिताउने, यो विषयलाई अब शून्य अवधिमा टोल टोलमा बसेर सबैलाई हामीले बुझाउनु पर्यो। हामीले सुनेका छौँ सिम्पाल काभ्रे र बाँडे गाउँका प्रशासनको नजरमा कहीँ न कहीँ कालो सूचीमा परेका आपराधिक र अराजक क्रियाकलापमा लागेका गुण्डागर्दीमा रमाउने कोही तिग्रे मुन्नलहरू ल्याएर ज्यामिरे मानेमा तैनात गरेर चुनाव जितिन्छ भन्ने रणनीति सुनेका छौँ। यो चुनाव पूर्ववक्ता कमरेडहरूले भने जस्तै जनमत संग्रह हो। जित्ने कुरामा हामीलाई कुनै दुविधा छैन, तर कसैले तिक्रा ठटाउँदैमा तिक्रा देखाउँदैमा हामी डराउँदैनौँ। म राष्ट्रिय युवा संघ नेपालको नेतृत्वमा सबै युवाहरूलाई अपिल गर्न चाहन्छु, कसैले ठुलो स्वर गर्यो भने तिनका दाँत निकालिदिनुहोस्, कसैले ठुलो स्वर गर्यो भने तिनका दाँत निकालेर गन्नुहोस्। पार्टीले त्यसको परेको बिहोर्छ। यो कुनै ठट्टा होइन, यो कुनै मजा होइन। हामी भनेको मैले अघि नै भने राष्ट्रिय युवा संघका जिल्ला संयोजक, सहसंयोजक लगायत अरू जिम्मेवार साथीहरू यहाँ तैनात हुनुभएको छ। हामी प्रशासनलाई यो सार्वजनिक मञ्चबाट अनुरोध गर्न चाहन्छौँ, शून्य अवधि सुरु भएपछि हामी पनि इमान्दारितापूर्वक लागू गर्न तयार छौँ। यो वडामा हामी बस्दैनौँ। यो वडामा निष्पक्ष र स्वतन्त्रतापूर्वक यही वडाका नागरिकहरूले नै सक्रियतापूर्वक यो मौन अवधिमा मन्थन गरून्। बाहिरका सबै मानिसहरूलाई प्रतिबन्ध लगाइयोस्। हिजो नेपाल प्रहरीको एउटा प्रतिनिधिलाई उपल्लो तहबाट हाकिमले आदेश गरे, नेपाल सरकारको सेतो नम्बर प्लेटको मोटरसाइकल आएको छ, कब्जामा लिनु भनेर। नेपाल प्रहरीको एउटा अफिसर, जुनियर अफिसरले रिपोर्ट गर्यो, मैले यहाँ सरकारी मोटरसाइकल देखिनँ। मैले भने प्रशासनले यस्तो प्रकारको पक्षधरता लिएर कार्य सम्पादन गर्यो भने तुरुन्तै फोटो खिचेर प्रशासनलाई युवाहरूले घेराबन्दी गर्नुहोस् र उपल्लो तहको नेताहरू बोलाउनुहोस् र प्रशासनको उपल्लो तहका मानिसहरू बोलाउनुहोस्। हिजो ज्यामिरे मानेमा नेपाल प्रहरीको जुनियर अफिसरले एउटा भेदभाव गरेको छ। हामीले गम्भीरतापूर्वक माथि रिपोर्ट गरेका छौँ। मैले भने हामीसँग जनता साथमा छन्, सरकारमा हामी छौँ भनेर सरकारको बल दुरुपयोग गरेर चुनाव जित्ने रणनीतिमा हामी छैनौँ। सम्पूर्ण रूपमा जनतालाई परिचालन गरेर जित्ने हो। त्यसैले म राष्ट्रिय युवा संघ र यो वडाका सम्पूर्ण नेता कमरेडहरूलाई अपिल गर्न चाहन्छु, शून्य अवधि विगतका चुनावहरूको अनुभवमा हाम्रा लागि बढी प्रत्युत्पादक भएका छन्। त्यसबाट गम्भीर शिक्षा लिएर सोही अनुसारको रणनीति निर्माण गरेर आफ्ना मतदाताहरूको पहिलो रूपमा रक्षा गर्ने र बाँकी न्युट्रल रहेको मतदाताहरूलाई नीति योजना कार्यक्रम धारणा सिद्धान्तका आधारमा प्रभावित तुल्याउने र परिणाम आफ्नो पक्षमा लैजानका लागि दृढतापूर्वक अगाडि लाग्नुहोस्। तपाईँहरूको साथमा सिङ्गो पार्टी छ, सिङ्गो सरकार छ। अघि नै हाम्रो यहाँ चर्चा भइसक्यो विकास निर्माणहरू सबै कुराका बारेमा। त्यसैले यी सबै कुराहरूका साथमा म तपाईँहरू सबैलाई अपिल गर्न चाहन्छु, यो 3 दिन तपाईँहरूले जिम्मा लिएर हाम्रो पार्टीको निर्वाचन छिर्न सूर्य ध्वजावाहकको उम्मेद्वार केदार आचार्यलाई जिताउने जिम्मा लगाएर तपाईँहरू लाग्नुहोस्। केदारजीको नेतृत्वमा यो वडामा सिँगै पार्टी लागेर विकास निर्माण र समृद्धिको मुद्दामा सिँगै पार्टीले अरू बाँकी 2.5 वर्ष जिम्मा लिनेछ। यही प्रतिबद्धता विश्वास म तपाईँहरूका बीचमा व्यक्त गर्न चाहन्छु। अर्को एउटा विषय यो वडामा भ्रम सृजना गरिएको छ केही दिन अगाडिदेखि, क्रिस्चियनहरूलाई कम्युनिस्टले लगेर थुन्छ यस्तो हल्ला गरिएको रहेछ। मलाई लाग्छ धेरै तल्लो स्तरमा झरेर गाली नगरौँ, तर म नेपाल कम्युनिस्ट पार्टीको एउटा जिम्मेवार कार्यकर्ता दाबीका साथ म के भन्छु भने धर्म निरपेक्षताका लागि कम्युनिस्टहरूले बलिदान गरेर रगत बगाएर ल्याएको चिज हो यो। तिमीहरू राजाका अगाडि लम्पसार परेर राजै सर्वसर्व हो भन्ने मान्यता राख्ने कांग्रेसका साथीहरूले हामीलाई धर्मनिरपेक्षताका बारेमा सिकाउने। म तपाईहरु सबै मार्फत सम्पूर्णलाई केही स्पष्ट पार्न चाहन्छु भने नेपाल कम्युनिस्ट पार्टीको धर्मका बारेमा सिद्धान्त नीति भनेको धर्म निरपेक्षता हो। सबै धर्महरू, संस्कृतिहरू, भाषाहरू समान हुँदा सबैलाई समान प्रकारको व्यवहार र सम्मान गर्नुपर्दछ। नेपाल कम्युनिस्ट पार्टीको यो धारणा र सिद्धान्त छ। यस अर्थमा क्रिस्चियन धर्मावलम्बीहरूलाई अरू धर्मसँग नै बुद्ध बौद्धिस्टहरू र हिन्दू धर्मावलम्बीहरूको जत्तिकै सम्मान र सेवा हामी गर्दछौँ, सम्मान भाव प्रकट गर्दछौँ, त्यो नेकपाको सिद्धान्त हो। धर्म निरपेक्ष राख्ने कि नराख्ने संविधानमा भन्ने बारेमा तत्कालीन एमाले र माओवादी एकातिर, काङ्ग्रेसहरू एकातिर भए सबै जगजाहेर छ, सबैलाई यो कुरा दिनको घाम जत्तिकै छर्लङ्ग छ। धेरै यसका बारेमा व्याख्या नगरौँ, तर म यो भ्रमका बारेमा कोही पछाडि नलाग्न, सबै स्पष्ट हुन र यो सभामा आज जो जो आइपुग्न सक्नु भएन तपाईहरुका मार्फत, तपाईहरुका माध्यमबाट सबैलाई यो विषय स्पष्ट पारिदिनका निमित्त आह्वान गर्दछु। र यसपछि सँगै यहीँनिर के कुरा काङ्ग्रेसले राम्रोसँग हेक्का राखोस् भने प्रत्येक वडामा एकजना दलित महिला सदस्य हुनुहुन्छ, प्रत्येक वडामा एकजना महिला सदस्य हुनुहुन्छ। प्रत्येक गाउँ नगरहरूमा यसबेला प्रमुख पुरुष भयो भने उपप्रमुख महिला, प्रमुख महिला भयो भने उपप्रमुख पुरुष। राष्ट्रमा राष्ट्रपति महिला हुनुहुन्छ विद्यादेवी भण्डारी, राष्ट्रपति महिला भयो भने पुरुष उपराष्ट्रपति हुने। यस्तो व्यवस्थाका साथ समावेशी समानुपातिक मुद्दाका लागि कम्युनिस्टहरूले 2006 सालदेखि पुष्पलालको नेतृत्वमा पार्टी गठन भएदेखि हामीले समानुपातिक समावेशीको कुरा गरे। जनता आफैले संविधान सभा निर्माण गरेर जनताले संविधान बनाउने कुरा गरेको हामीले। तपाईहरु उसै बेलादेखि आत्मसमर्पण गरेर दरबारमा गएर सम्पूर्ण रूपमा लम्पसार परेको हो। यो कसले ल्यायो? सबै वडा वडामा एकजना दलित महिला सदस्य हुने, सबै वडामा महिला सदस्य हुने, त्यहाँ कुनै न कुनै रूपमा विकास निर्माण र समृद्धिमा उसको चाहिँ हिस्सेदार हुने, प्रतिनिधित्व हुने। के यो कुरा कम्युनिस्टले गरेको होइन? मैले खालि स्मरण गरेको, तपाईहरु सबैलाई थाहा छ यो कुरा। एकपटक दृढतापूर्वक महिला दिदीबहिनीहरूले महिला दिदीबहिनीहरूका बीचमा जोरदारपूर्वक लानु पर्यो। दलित महिला सदस्यले सबै दलितहरूका लैजान पर्यो, क्रिस्चियनहरूले क्रिस्चियनका, बुद्ध धर्मावलम्बीहरूले बुद्ध धर्मावलम्बीहरूका र हिन्दू धर्मावलम्बीहरूले हिन्दू धर्मावलम्बीहरूका र अरू सबै आस्था विचार राख्नेहरूका बीचमा कम्युनिस्टले धर्म निरपेक्षताका लागि लड्यो, धार्मिक स्वतन्त्रताका लागि लड्यो। कम्युनिस्टले सबै दलित, महिला, किसान, जनजाति, पछाडि परेका समुदायहरूलाई माथि ल्याउनका लागि लड्यो। यो विषयलाई जोरदारका पूर्वक तल तल लैजानु पर्यो। सुरुको वर्ष 42 करोड, त्यसपछि 56 करोड, अहिले 64 करोड इन्द्रावती गाउँपालिकामा बजेट आयो। यो सामान्य कुरा होइन। मान्य सांसदज्यूहरूले, मन्त्रीज्यूहरूले संघीय सरकारका तर्फबाट, प्रदेश सरकारका तर्फबाट, निजी क्षेत्रले लगानी गरेकाहरू बजेटहरूको यसमा कुनै हिसाब किताब छैन। यो सशर्त र निशर्त रूपमा इन्द्रावती गाउँ कार्यपालिकाको अधिकारभित्र आएको पैसा। वीरबहादुरजीले या अरू साथीहरूले अघि नै यहाँ भनिसक्नुभयो, झम्क सरले 6 महिना भयो गाउँ कार्यपालिकाको बैठक राख्न सक्नु भएको छैन। वंशालालजीले आफ्नो तजबिजमा आसेपासेहरू र नातागोताहरूलाई उपभोक्ता समितिमा भर्ती गरेर कमिसनको चलखेल गर्ने र सबै भ्रष्टाचार गरेर इन्द्रावती गाउँपालिकालाई डुङ डुङ्ती गनाउने एउटा अखडाका रूपमा परिणत गर्नुभएको छ। नेकपा अब यो जम्मै डुङडुङतीलाई सोरेर एउटा सुगन्ध आउने बनाउन चाहन्छौँ हामी। वीरबहादुर तामाङजीको नेतृत्वमा पार्टीले संसदीय दलको गठन गरेको छ र त्यसको इन्चार्ज पार्टीको जिल्ला अध्यक्ष अघिल्लो पटक यहाँबाट गाउँपालिकाको प्रत्याशीका रूपमा रहनुभएको झम्क नेपाल कमरेडको नेतृत्वमा इन्चार्जशिपमा हामीले संसदीय दल बनाएका छौँ। म तपाईँहरूलाई अपिल गर्न चाहन्छु, पार्टीका तर्फबाट यो क्षेत्रबाट शेरबहादुर तामाङ हाम्रो पार्टीको आदरणीय नेता, प्रतिनिधि सभाको सांसद हुनुहुन्छ, पूर्व मन्त्री पनि हुनुहुन्छ। यो प्रदेश सभाबाट युवराज दुलाल कमरेड शरद 3 नम्बर प्रदेशको सामाजिक विकास मन्त्री हुनुहुन्छ। उहाँहरू समेतको हस्तक्षेपमा यो वडाबाट केदारजीलाई तपाईँहरू जिताएर पठाउनुहोस्। संसदीय दलमा अब हामी बहुमत छौँ। वंशलालजीले आधा आधा बजेट बाँड्न मान्नुभयो, ठिकै छ, बाँड्नु मान्नु भएन हामी सबै कब्जा गरेर एक एक विकास निर्माणका योजना तय गर्छौँ। मान्नु भएन अर्को कुनै विधि लिएर आउँछौँ। प्रदेश सरकारबाट अनुमोदन गर्ने हो या अर्को के गर्ने हो, तर तपाईँहरू सम्पूर्ण रूपमा यो निर्वाचनमा लाग्नुहोस्। किनभने भ्रष्टाचार गरेर गनाउने अखाडामा परिणत भएको गाउँपालिकालाई जनताले हस्तक्षेप गरेर पहल लिने उनको दायित्व हो। हामी त्यतातिर प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। र अन्तमा केदारजीले आफ्ना प्रतिबद्धता राखिसक्नुभयो वडाका सम्बन्धमा। म पार्टीको एउटा केन्द्रीय सदस्यको हैसियतले उहाँले यो वडाको स्वास्थ्य चौकीलाई अस्पतालमा विकास गर्ने भन्नुभएको छ। केदारजीलाई तपाईँहरू जिताउनुहोस्। मैले विभिन्न डाक्टरी निकायहरूसँग, निजी क्षेत्रसँग कुरा गरिराखेको छु। केदारजीको नेतृत्वमा यो स्वास्थ्य चौकीलाई अस्पतालमा विकास गरिरहँदा मेरो व्यक्तिगत पहलमा, पार्टीको पहलमा एउटा एम्बुलेन्स हस्तान्तरण गरेर उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु त्यो हस्पिटललाई। र अन्तमा विजय त हामी करिब भइसकेका छौँ। माहौलका हिसाबले, एजेन्डाका हिसाबले, उम्मेद्वारका हिसाबले, पार्टीको वर्चस्वका हिसाबले, सबै हिसाबले। तर मैले अघि नै भने हामीसँग केही शर्तहरू छन्। बाँकी रहेका तीनवटा दिनहरूमा भोक निन्द्रा तिर्खा केही नभनिकन दिन रात सक्रियतापूर्वक मेहनतका पूर्वक खट्न पर्ने हाम्रो अगाडि एउटा दायित्व छ सबैका सँगसँग। हामी पार्टीका नेता कार्यकर्ता छौँ, जनता छौँ, हामीसँग केही न केही दुखेसो छ, गुनासो छ, आफूले भनेको जस्तो केही भएको छैन। पार्टी एकताको यही चरणमा छ, योग्यता दक्षता क्षमताहरूको ठिक ढङ्गले मूल्याङ्कन भएन कि भन्ने जस्ता कुराहरू पनि छन्। सबै कुराहरू छन्, यो कुरा हो। तर पार्टीले अन्याय गर्ने छैन। चाहे व्यक्तिको व्यक्ति विकासका हिसाबले जिम्मेदारी प्रदान गर्ने कुराका हिसाबले, चाहे विकास निर्माण र अरू कुराका हिसाबले, रोजगारी र अरू समृद्धिका कुराका हिसाबले हामीसँग केही न केही विषयहरू पार्टीसँग छलफल गर्नुपर्ने कुराहरू छन्। म पार्टीको एउटा जिम्मेवार कार्यकर्ताका नाताले के तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, पार्टीको म जिल्ला सह इन्चार्ज पनि छु। को तलमाथि पर्यो कसैलाई अन्याय गरिने छैन। पार्टी एकताको ठुलो भवसागरमा हामीले भने जस्तो काम सम्पादन गर्न पक्कै सकेका छैनौँ। नियत पार्टीले राखेको छैन, तर कोही तलमाथि परे पनि सबैको विवेकसँग ढङ्गबाट हामी मूल्याङ्कन गर्नेछौँ। तपाईँको योग्यता दक्षता लगानीका आधारमा पार्टीले जिम्मेदारी दिनेछ। विकास निर्माण र अरू रोजगारीका कुराहरू, अरू समग्र कुराका बारेमा पार्टीले न्यायसँग सम्पादन गर्नेछ। यी सबै कुराहरूलाई 14 गतेसम्म पोको पारेर, गाँठो पारेर तपाईँले राख्नुहोस् र अहिले सूर्य चिन्हमा भोट हाल्नका लागि जनतालाई उत्प्रेरित गर्ने गरी नेताहरू लाग्नुहोस्। त्यसपछि पार्टी हामी कमिटीहरू एवं रूपले बनाउँदै आएका छौँ, पालिका कमिटी बनाएका छौँ, अरू सबै गाउँपालिकामा वडा कमिटीको शपथ भएको छ। निर्वाचनपछि लगत्तै यो पालिकाका सबै वडाहरूमा हामी शपथ राख्नेछौँ र त्यस बेला हामी सबै नेताहरूको उपस्थितिमा समीक्षा गरेर एक एक सबै व्यक्तिहरूको मूल्याङ्कन, सबै गाउँ टोलको विकास निर्माण र व्यक्ति व्यक्ति बेरोजगारहरूलाई रोजगारी दिने सहितका कार्यक्रममा पार्टी नयाँ ढङ्गले आउनेछ, सबैलाई न्याय प्रदान गर्नेछ। तर त्यति बेलासम्मका लागि सबै गुनासो र असन्तुष्टिहरूलाई गाँठो पारेर, पोको पारेर सूर्य चिन्ह ध्वजावाहकको उम्मेद्वार केदार आचार्यलाई जिताउनका लागि लागि पर्नुहोस्। फेरि पनि तपाईँहरूलाई अग्रिम शुभकामनाका साथ उच्च मनोबल र दृढतापूर्वक बाँकी रहेका तीनवटा दिनहरूमा लाग्नुहोस्। तपाईँहरू दृढतापूर्वक मैदानमा जानुहोस्। प्रतिकूलता र चुनौतीमा भिड्दा भिड्दै नेता जन्मने हो। सहजतामा सामान्य सरल परिस्थितिमा कोही नेता बन्ने होइन। जब चुनौती आउँछ, जब असहज परिस्थिति आउँछ, चुनौती र असहज परिस्थितिमा आफ्नो योग्यता बजारेरै नेता अगाडि आउने हो। धेरै नेताहरू जन्मने एउटा सुनौलो अवसरका रूपमा यस अवसरलाई प्रयोग गर्नुहोस्। तपाईँहरूका साथमा पार्टी रहेको कुरा फेरि पनि विश्वास र प्रतिबद्धताका साथ बाँकी तीनवटा दिनहरू विगतका निर्वाचनको आधारमा समीक्षा गरेर शिक्षा लिएर निर्वाचन जित्ने अभियानमा तपाईँहरू लाग्नुहोस्। फेरि पनि विजयको अग्रिम शुभकामना र बधाई व्यक्त गर्दै अहिलेलाई आफ्नो भनाइलाई यही अन्त्य गर्छु। धन्यवाद, अभिवादन, नमस्कार, लाल सलाम।